र यो महामारीमा पैसा कमाउने मात्रै होइन, सेवा पनि गरौँ भन्नेपट्टि मनसाय लिनुहोस् है तपाईँहरूले। यो लुटिहालौँ भन्नेपट्टिमा नजाउँ। नगरपालिका नगर प्रमुख र उपप्रमुखबाट डेङ्गुको विषयमा के छ तपाईँहरूको वार्डमा समेत भनिएको छैन।
हजुर हजुर हजुर
अनि हामी आफै के के गर्नुपर्ने हो यसको लागि, नियन्त्रणको लागि हामी आफै लागिरहेको छौँ।
हजुर।
तपाईँले 100 भन्दा बढी लिन पाउनुहुन्न है, ठिकै छ, तपाईँलाई घाटा लाग्यो होला, यो म पनि स्वीकार गर्छु। त्यसको व्यापारी बस्नु छलफल गर्नु, तपाईँ क्षतिपूर्ति कहाँ दिनुपर्छ हामी दिन्छौँ, तर सबैले किनेर खाने वातावरण बनाउँ न। अहिले महामारी हो त यो दबाई भनेर तपाईँहरू त लुटिरहनु भएको छ भनेर सुन्दैछ।
भयो कि। अनि यो छ नि यो पानीहरू यो डेङ्गुले हेर त यो
भोलिदेखि यता।
यो गरिहाल त भोलि त फेरि आउँछ।
यो कसको यो मान्छे हिँड्ने पेटी हो कि मर्चा राख्ने पेटी हो? यो पेटीहरू यो त हाम्रो नि नगरपालिकाको यहाँदेखि त यो त मान्छे हिँड्नलाई बनाएको पो त पेटी। कसरी भन्नु न, कसरी?
80 छ, 70को छ,
यहाँ सुन, 80 70 ठिक छ, तर भोलिदेखि यो पेटीमा होइन कोठा खोजेर त्यहाँ बिक्री गर्ने। कति तपाईँलाई कति भन्ने?
कुनै कुनै 100को पनि हुन्छ।
तपाईँलाई कति भन्ने पैसा?
हजुर,
80 रुपियाँ यसको?
80 100 हेरी हेरी हुन्छ
होइन भन्नुहोस्, 100भन्दा बढी चाहिँ नलिनुहोस् है।
अङ्कल। अब 105 कुनै बेला खरिद आउँछ, के गर्नु
होइन, त्यो व्यापार तपाईँहरूको 100भन्दा बढी नलिनुहोस्। डेङ्गुको महामारी छ, धर्म कमाउनुपर्छ, पैसा ठुलो कुरो होइन, किनेर खान सकोस्।
त्यो हो। तर अङ्कल यस्तो छ, कुनै लटको आउँछ अलिकति मर्छ। हजुर, सबै ठुलो होइन अङ्कल कि व्यापारीहरू नै नि वहीँले नि अन्त।
र भोलिदेखि यहाँ होइन है, भोलिदेखि होइन, यहाँ सुन्नु, यहाँ होइन,
महँगो चाहिँ लिनु भएन क्या, महँगो लिनु भएन अहिले।
यहाँ सुन्नु न, भोलिदेखि सडकमा होइन, कोठा खोज्ने, कोठामा
हजुर हजुर।
मौकाको फाइदा उठाएर महँगो लिनु भएन।
बस्ने। भोलिदेखि अब फेरि ट्र्याक्टर आएर लान्छ नि, होइन? उहाँहरूले हामीसँग समन्वय गर्नुभएको छैन,
समन्वय गर्नुभएको छैन। अनि के कारण, त्यो कारण त
त्यो कारण म बुझ्दिनँ, अब के भन्नु।
केही भनिदिनु पर्यो, जस्तो समन्वय गर्नु पर्यो कि परेन?
नगर कार्यपालिका नगर प्रमुख र उपप्रमुखबाट डेङ्गुको विषयमा के छ तपाईँहरूको वार्डमा समेत भनिएको छैन।
हजुर हजुर हजुर
अनि हामी आफै के के गर्नुपर्ने हो यसको लागि, नियन्त्रणको लागि हामी आफै लागिरहेको छौँ,
हजुर। जस्तै अहिले तपाईँहरूले फगिङहरू पनि गरिराख्नु भएको छ होइन त, त्यो चाहिँ अब बजेट चाहिँ कसरी तपाईँहरूले उ गरिराख्नु?
गरिरहेको छौँ। बजेट फगिङ चाहिँ स्वास्थ्य महाशाखा छ, उसको उसबाट हामीले ल्यायौँ।
हजुर हजुर हजुर
फगिङ घातक पनि छ। अब फगिङले मात्रै होइन यो अहिले अब यहाँ म पनि अन्यलमा छु, तपाईँलाई स्पष्ट भन्नुपर्दा मच्छर अहिले हराएको छ र डेङ्गु महामारी बढिरहेको छ।
हजुर हजुर।
कतै पानीको कारण हो कि हाम्रो खानेपानीको के छ? खानेपानी उपयुक्त छ कि छैन त्यो परीक्षण हामीले गरेको छैन। प्रहरी प्रशासन हामीले बोलाउनुपर्छ, सुरक्षा हामीले गर्नुपर्छ। अनि तपाईँ को हो अहिले? कमसेकम तपाईँ त करको दायरामा आउनुपर्छ, लाइसेन्स लिनुपर्छ होइन? तपाईँ आफ्नो परिचय दिनु पऱ्यो नि। कोठा लिएर गर्नु
100, 120, 150।
यो यहाँ सुन्नु, पहिलो क्रम त आज राख्नुभयो तपाईँले गर्नु, भोलिदेखि यो पेटीमा नराख्नुहोस्, यो भित्र ढोका खोल्नुहोस्, भित्र दोकान गर्नुहोस्। सानोको 75 60 70 55सम्म लिनुहोस्, ठुलोको 100 लिनुहोस्। त्योभन्दा बढी बेच्नुभयो भने तपाईँलाई अहिले एकछिनमा कारबाही हुन्छ। तपाईँ को कता म जान्दिनँ। अहिले डेङ्गुको महामारी छ, डेङ्गुको दबाई भनेर नरिवल खाइरहेका छन् र तपाईँहरू चाहिँ अत्याधिकमा बढाइरहनु भएको छ, 30 रुपियाँ 20 रुपियाँ गोटा ल्याएर। यो चाहिँ म जान्दिनँ, तपाईँलाई घाटा लाग्छ, तपाईँको व्यापार समुदाय छ, व्यापारी छ नि त होइन, उहाँसँग राख्नु, मलाई दिएर।
अहिले हजुर।
ठुलोको 100, सानोको 60 70, त्योभन्दा बढी लिनुभयो भने तपाईँलाई कारबाही गर्नुपर्छ हामीले। र आज यहाँ सुन्नु, आज यहाँ राख्नुभयो, भोलि यसरी राख्न पाउनुहुन्न,
भोलिदेखि नराख्नु ल। यो अब पेटीमा राख्नु भएन
भोलि पेटीमा राख्न पाइँदैन। भित्र यो ढोका खोल्नु, ढोका राखेर भित्र बेच्नु, म मान्छु।
तपाईँ अलिकति केही बोलिदिनुहुन्छ? के बोलिदिनु?
दर्ता गर्नुहोस्, तपाईँले लाइसेन्स लिनुपर्छ।
कतिमा अहिलेसम्म?
ल, यो पेटीमा राख्नु भएन,
आज हामीले सम्झाएको, भोलिदेखि ट्र्याक्टर आउँछ, ट्र्याक्टर उठाउँछ लान्छ। आज मैले सम्झाएको मात्रै हो।
भोलि चाहिँ यहाँनिर देखिनु भएन।
र यो महामारीमा पैसा कमाउने मात्रै होइन, सेवा पनि गरौँ भन्नेपट्टि मनसाय लिनुहोस् है तपाईँहरूले।
अब यो भोलि हटाउनु
यो लुटिहालौँ भन्नेपट्टिमा नजाउँ। कसको यो? भोलिदेखि यहाँ गर्न पाउनुहुन्न, भित्र गएर ठुलोको 100, सानोको 60 70, त्योभन्दा बढी रेट लिन पाउँदैनौ।
भित्र भित्र।
र यसको बेच्ने स्वीकृति लिनुपर्छ तिमीले, नगरपालिकामा कहाँ सम्बन्धित निकायसँग लिनुपर्छ। भोलिदेखि यो पेटीमा नहोस्। मैले अहिले सम्झाएँ, आजदेखि हटाउनु भनेको थियो, भोलि आज नहटाउँ, किनभने यो डेङ्गुको महामारी छ, सबैले किनेर खाने वातावरण बनाउँ।
यो 150 अरे, 150 अरे।
150 अरे, 150 भन्दैछ।
150।
त
तपाईँलाई कारवाही अहिले म लाग्छु तपाईँलाई।
100 रुपियाँ अरे।
होइन होइन, सानो ऊ त्यहाँ अस्तिले दिइरहेको छ पुलिसले।
यहाँ अहिले 120 भन्दैछ, यहाँ यहाँनिर 100 रुपियाँ भन्दैछ।
यो 60देखि 70, यो 100भन्दा बढ्नु पाउनुहुन्न तपाईँ।
अहिले तपाईँहरूलाई चाहिँ कति भन्नुभएको थियो?
यो 150, 120 भन्छ, 100मा लानु भन्यो है।
ए
यो 100 लैजाउनु, को को लागि लानु। तपाईँलाई घाटा लाग्यो भने नि व्यापारीहरूसँग बसेर म कुरा गर्छु।
भनेको कुरा है।
होइन, उहाँहरूलाई घाटा लाग्नु हुँदैन, हामीले बेहोर्नु पऱ्यो। के हो बसेर छलफल गर्नु। लु त्यो बहिनी कसरी बेच्दै हुन्छ? ठुलो 100, सानो 60 70, त्योभन्दा बढी बेच्नु भने तपाईँलाई कारवाही गर्छु। तपाईँहरूलाई घाटा लाग्यो भने तपाईँहरूको व्यापारीहरू गर्नु, भोलिदेखि यो पेटीमा नगर्नु। तपाईँ कोठा लिनुहोस्, कोठामा बेच्नुहोस्, राख्नुहोस्। तपाईँ आधिकारिक भएर अहिले भित्र म जान्दिनँ, तपाईँ आधिकारिक भएर बेच्नुहोस्।
बाटोमा पनि भयो।
यो मान्छे हिँड्ने पेटीमा यो राख्न पाइँदैन र 100भन्दा बढी ठुलोको लिन पाउनुहुन्न पैसा।
कहियो न ल,
अनि यो बाटोमा पनि भयो, यसलाई चाहिँ भित्र राख्नु पर्यो।
भएन।
यो सिडी यसरी बाटोमा बेच्नु पाउनुहुन्न तपाईँहरूले।
भोलिदेखि यो बाटोमा म ट्र्याक्टर बोलाउँछु।
ल
कहियो न ल ल ल सर, 100 रुपियाँ बेच्छु।
यो 60देखि 70, यो 100भन्दा बढी बेच्न पाउँदैनौ।
दाजु यो 90ले
तिमी घाटा नभए तिम्रो ठाउँमा व्यापारीलाई भन, क्षतिपूर्ति हामी दिन्छौँ।
100 रुपियाँ मैले किनेको छु 120मा।
होइन, तपाईँले कतिको किन्नु भने तपाईँको व्यापार संस्था छ नि त, बस्नु न। तपाईँलाई घाटा लाग्यो भने त्यसको क्षतिपूर्ति हामीले तिर्नुपर्छ। तर यो डेङ्गुको महामारीमा सबैले किनेर खाने वातावरण बनाउनुपर्छ।
अब
र आज यहाँ सुन, आज यहाँ राख्यो, भोलिदेखि भित्र यहाँ भयो भने भोलि बिहान 8 बजे ट्र्याक्टर आउँछ, उठाएर लान्छ।
भित्र, यो बाहिर नराख्नु,
मलाई गनगन नगर्नु।
म भित्रै राखेँ।
होइन, त्यो पेटीमा पाएन।
भित्रै राखेर बेच्नु, यो बाहिर राखेर बेच्नु पनि पाउँदैन नि त खास त।
र यो बेच्ने स्वीकृति पनि लिनु पर्यो, लाइसेन्स बनाउनु पर्यो।
करको दायरामा पनि आउनु पर्यो।
र तपाईँले 100भन्दा बढी लिन पाउनुहुन्न है।
अब
ठिकै छ, तपाईँलाई घाटा लाग्यो होला, त्यो म पनि स्वीकार गर्छु। त्यसको व्यापारी बस्नु, छलफल गर्नु, तपाईँ क्षतिपूर्ति कहाँ दिनुपर्छ हामी दिन्छौँ। तर सबैले किनेर खाने वातावरण बनाउँ न। अहिले महामारी हो त यो दबाई भनेर तपाईँहरू त लुटिरहनु भएको छ भनेर सुन्दैछ।
लुटेको छैन सर। अब
ठिकै छ, अब यो
भोलिदेखि
120ले यो किनाइ छ, 120
लुट्नु भएको छैन भने भोलिदेखि चाहिँ यो
100भन्दा बढी पाउनुहुन्न।
अब 20 रुपियाँ घाटा खाएर बेच्नु र कुरो आउँदैन त दाजु।
होइन, तपाईँहरू व्यापारीहरूसँग बस्नु, विषय घाटा खाने हामी बेहोर्छौँ। तपाईँ घाटा खानुपर्छ भन्ने होइन हामीले। कतिपय सानोमा सस्तो बेच्नु छ, घाटा हुन्छ, त्यो बेहोरेर बस्नु न, छलफल गरौँ। के भएर त्यसलाई त
चिन्नुभयो?
यो अब भोलिदेखि चाहिँ
वडा अध्यक्ष, वडा अध्यक्ष।
यो
हजुर।
अब उहाँ
भोलिदेखि चाहिँ यो सुन्नु न, यो भोलिदेखि चाहिँ उता राखेर गर्नु पर्यो।
अनि व्यवसाय दर्ता गरेको छ?
बाटोमा पनि भयो नि।
यता हेरौँ।
व्यवसाय दर्ता गरेको छ?
अब गर्छु नयाँ दोकान भर्खर यो
अब
अब ठिकै छ त, यो
सर्दैछु।
सर्दैछु यहाँ पहिले उहाँलाई थाहा छ, यहाँ ठुल्ठुलो छानामा थियौँ।
भित्र राख्नुहोस् अनि फेरि दर्ताको लागि आउनु।
अब
गराउनु यो बन्दैछ, 15 दिन टाइम लाग्छ बन्नुमा।
यो के हो? यो नरिवल कसरी बेच्दै हुन्छ? 100भन्दा ठुलोको 100, सानोको 60 70, त्योभन्दा बढी बेच्नु पाउनुहुन्न। तपाईँलाई घाटा हुन्छ, कहिलेकाहीँ घाटाको खरिदमा घाटा लाग्यो भने बस्नु, छलफल गर्नु, कहाँबाट पुऱ्याउनु।
अनि सुन न, यो पानीहरू छ नि यस्तो फोहोरहरू, यो त गर्नु भएन नि त।
यो सबै यो हटाऊ। अनि यो भित्र राखेर बेच्नु।
डेङ्गुले त मार्छ भोलि। खास अब यो सबै सिडीहरू
भोलि यहाँ सुन्नु न, डेङ्गुको महामारी छ, गरिब पनि छन् हाम्रो मान्छेहरू, होइन? किनेर खाने वातावरण बनाउँ सबैले। है जान्छु अहिले। भोलि 8 बजे ट्र्याक्टर आउँछ, सबै उठाएर लान्छ पेटीबाट।
अस्ति गरेको छ अरे।
अस्ति गरेर लु, यो भोलिदेखि यहाँ भित्रबाट बेच्ने, बाहिर होइन।
यो अलिकति भित्र हालिदिनु पऱ्यो ल, यो बाहिर पनि भयो कि। अनि यो छ नि यो पानीहरू उयो गरेको यो डेङ्गुले हेर त, यो अलिकति भित्रहरू हाल्नु।
होइन, भित्र राखेको भए पनि अल्छ।
यो गरिहाल्यो त भोलि त फेरि आउँछ। आज त
यो कसको? यो मान्छे हिँड्ने पेटी हो कि मोटरसाइकल राख्ने पेटी हो? यो पेटी यो त हाम्रो नि नगरपालिकाको यहाँदेखि त। यो त मान्छे हिँड्नलाई बनाएको पो त पेटी। तपाईँले मोटरसाइकल राख्नुलाई बनाएको होइन त।
ल यो एकदम
तपाईँ कमसेकम आफ्नो ठाउँमा राख्नु न, मान्छे हिँड्नलाई छोडिदिनु।
ल
ल भोलिदेखि गर्नुहोस् है। मान्छे कहाँबाट हिँड्नु?
कुन मान्छे?
खै पेटी मान्छे हिँड्न।
ए त्यसको त्यो उयो यो त हाम्रो कहाँ हो त अरू मान्छेको?
दोष भने क्या मैले पनि दोष
अनि त्यो पेटीमा त राख्नु भएन त, खुला राख्नु पऱ्यो नि।
यो मामा यो हाम्रो होइन नि त, यो त कस्टमरको कुन चाहिँ मान्छेको
ओभर लाग्यो।
भित्र हाल्नु लाउनु न।
भित्र
यो पनि तपाईँले यहाँदेखि उता जानु न, यता नगर्नु। यो गऱ्यो भने त मान्छे हिँड्नै अवरोध भयो त। अनि
कसले गरेको? यो त हाम्रो गाडी होइन नि त मामा।
मान्छे त हिँड्न पाउनु पर्छ नि।